बालुवाटारकी महारानी पनि भारत भ्रमणमा जानुभयो, आर्जु राणा, त्यसको लगत्तै छविलाल दाहाल पनि भारतमा जानुभयो। भारतमा उनीहरूले आलो पालो सत्ता साझेदारीको कुरा गर्नुभयो। त्यहाँबाट फर्किएको 4 दिन नबित्दै चाहिँ संसदबाट नागरिकता विधेयक पास गरियो। अब शेरबहादुर देउवा त्यसको बुवा बन्ने रे, आर्जु राणा त्यसकी आमा बन्ने रे, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ त्यसको काका बनेर वंशजका आधारमा नागरिकता दिने रे। यदि नेपालभित्र एउटा बच्चा जन्म्यो, त्यसको आमा बुवाको थाहा पत्ता भएन भने उसलाई अङ्गीकृत नागरिकता दिउँ न, किन वंशजका आधारमा नागरिकता दिनु पर्यो? राष्ट्रघातीहरूको आँखा बन्द हुन्छन्, राष्ट्रघातीहरू अन्धा हुन्छन्। उनीहरूलाई त के छ भने आज पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणालाई त भारतले तपाईँहरू आगामी चुनावपछि आलो पालो प्रधानमन्त्री बन्नुहोस्, तपाईँहरू प्रधानमन्त्री बनिसक्यो भने तपाईँहरूलाई सजिलै तरिकाले हाम्रा नागरिकलाई नागरिकता पनि दिइदिनुहोस्, अनि तिनीहरूले भोट हाल्ने तपाईँहरूलाई हो भन्ने जुन कन्सेप्ट र अवधारणाका आधारमा उनीहरूले यो सिस्टम बसाए, यो गलत छ भनेको। यी तिनै पुष्पकमल दाहाल हुन् जो अस्ति 7 वर्ष भनिरहेका थिए, अङ्गीकृत नागरिकता विवाहित महिलालाई 7 वर्ष लगाउँ भनिरहेका थिए, तर आज चाहिँ एक दिन पनि नाइ भनिरहेका छन्। भोट ब्याङ्कको रूपमा प्रयोग गर्नका लागि, प्रधानमन्त्री बन्नका लागि भारतीय नागरिकलाई सुनियोजित तरिकाले नेपालभित्र नागरिकता दिने प्रपञ्च सहित ल्याइएको एउटा विधेयक हो। भारतीय नागरिकहरूको बहुमत नेपालमा देखाएर तिनीहरूका मान्छे जस्ता 150 सांसद नेपालमा बनाएर इन फ्युचर 10, 15, 20 वर्ष पछाडि नेपालको सांसद मार्फतै अब संविधान संशोधन गरेर एउटा भारतको अङ्ग र प्रान्त बनाऊ भन्नका लागि यो नागरिकता विधेयक ल्याइएको हो। होइन भने मैले तपाईँलाई भने एउटा विदेशी महिला नेपालकी तराईकी कुनै एउटा छोरी बिहे गरेर भारतमा गयो भने 7 वर्ष लाग्छ क्या नागरिकता लिन, उसलाई अङ्गीकृत नागरिकता लिन 7 वर्ष। आज सोनिया गान्धीको पनि अङ्गीकृत नागरिकता छ भारतमा, त्यही भएर उनी भारतको प्रधानमन्त्री अहिलेसम्म बन्न सकिरहेकी छैनन्। सोनिया गान्धी जस्तो एउटा गान्धी परिवार काङ्ग्रेस आइकी सर्वोच्च नेताको अङ्गीकृत नागरिकता छ भने भारतीय कुनै अब त्यहीकै लागि बनाइएको हो नि त यो नागरिकता त। एउटा नागरिकलाई नेपाल ल्याउने बित्तिकै उहाँ मण्डपमा सिन्दुर हाल्ने बित्तिकै दोस्रो दिन तपाईँको चाहिने नागरिकता दिने प्रचलन जुन सिस्टम छ यो गलत छ, यो खेदजनक छ भने राष्ट्रघातीहरूले बालुवाटार र सिंहदरबारमा बसेर कौडीको भाउ पनि नगरेर सामान्य तहमा चाहिँ नागरिकता बेच्न थाले। हेर्नुहोस्, जुन नागरिकता विधेयकमा तपाईँको चाहिने यदि कुनै पनि विदेशी महिलाले नेपालमा बिहे गरेर आयो भने आज बिहे गरेर आयो, भोलि बिहान नागरिकता पायो, पर्सि उसले चुनाव लड्न पायो, निपर्सि ऊ सांसदमा गयो। एकपटक सरिता गिरी चाहिँ यो लिपुलेख लिम्पियाधुरा पुरै भारतको हो भन्नुहुन्थ्यो नि, इन्डियन बिहारको चाहिँ छोरी नेपाली बुहारी हो, ठिक त्यही हुने तरिका यहाँ छ होइन। अर्को चाहिँ नेपालमा मान्छे पत्ता लगायो, एउटा बच्चा आयो कहीँ अब बाटोमा, त्यसको आमा बुवा पत्ता लागेन भने उसलाई वंशजको आधारमा नागरिकता दिने रे क्या। संसारमा कहीँ नभएको कुरा हुन्छ। त्यही भारतले यदि मधेसबाट वा बिहारबाट कुनै एउटा छोरी मान्छेलाई बुहारी बनाएर लियो भने हाम्रो नेपाली छोरीले नागरिकता पाउनका लागि 7 वर्ष पर्खिनुपर्छ। अनि यहाँ रातारात भोट ब्याङ्कको रूपमा प्रयोग गर्नका लागि, त्यसलाई भोटको रूपमा युटिलाइजेसन गर्नका लागि, भोटलाई चाहिँ गेन गर्नका लागि, भारतलाई खुसी बनाउनका लागि, अझ आलो पालो सत्ता बनाउनका लागि, प्रधानमन्त्री हुनका लागि उनीहरूले जुन तरिकाले यो नागरिकता विधेयक ल्याएका छन् यो खेदजनक छ, यो आपत्तिजनक छ। यसको दूरगामी असर भनेको तपाईँको चाहिने जुन तरिकाले इन्दिरा गान्धीको पालामा सिक्किमलाई लेन्डुप दोर्जेको थ्रो मार्फत भारतमा विलय गरायो, पछि फिजीमा एउटा लामो ठुलो आन्दोलन भयो। हेर्नुहोस्, 1970मा जब ब्रिटेनले चाहिँ फिजी छोडेर गयो अथवा ब्रिटेन साम्राज्यको पतन भयो, पतन भइसकेपछि ब्रिटेनमा जबरजस्त तरिकाले तपाईँको चाहिँ भारतीय नागरिकहरूलाई प्रवेश गराइयो। त्यहाँ प्रवेश गराइयो र त्यहाँ चाहिँ त्यहाँको एउटा महेन्द्र चौधरी भन्ने मान्छेलाई पार्टी खोल्न लगाइयो, अङ्गीकृत नागरिकता दिन लगाइयो र त्यो नागरिकताको थ्रो मार्फत उसलाई चाहिँ 37 सिट ल्याएर त्यहाँको प्रधानमन्त्री बन्न लगाइयो। जुन तरिकाले फिजीका लामो समयसम्म फिजीलाई द्वन्द्वमा पारियो। अब तपाईँलाई थाहा छ नेपाल त खुला सिमाना छ होइन, यहाँ त वारिपारीको सम्बन्ध छ। अनि यहाँ रातारात तपाईँको चाहिने देशमा लाखौँ मान्छेहरू चाहिँ नेपाल भित्र्याउने जुन तरिकाको षड्यन्त्र भइरहेको छ, यो खेदजनक छ, यसलाई चाहिँ हामी हुन दिँदैनौँ।
जस्तो यो चाहिँ ठ्याक्कै अस्तिको भारत भ्रमणले चाहिँ यो पारित भयो, हामीले कसरी बुझ्यौँ?
त्यही कुरा पुष्पकमल दाहाल प्रचण्डले 7 वर्ष अडान लिनु भएको थियो नि त पहिला त, थाहा छ तपाईँलाई, न्युजहरू हेर्नुहोस् होइन। एउटा अङ्गीकृत नागरिकता पाउनका लागि विवाहित महिलालाई 7 वर्ष समय लाग्नेछ अथवा सुन्नुहोस् न, 7 वर्ष कुर्यो भने डेट राख्नु पर्यो नि होइन।
तर अङ्गीकृत नागरिकले त नागरिकता त पाउनु पर्यो नि त।
ऊ कुन क्याटागोराइजमा आएको, सरिता गिरी कसरी नेपाल आएकी रहेछन् भन्ने कुरा बुझ्नुभयो कि भएन? संसारको कुनै पनि देशमा नत्र किन सिमाना चाहियो, किन देश चाहियो, किन नेसन चाहियो, खारेज गरिदिउँ न। तपाईँ पानी जहाजमा चढ्नुहोस्, अमेरिका जानुहोस्, यदि नागरिकता नचाहिने हो भने होइन। हो, क्राइटेरिया छुट्याउँ, कति वर्षमा दिने, 7 होइन 15 वर्षमा दिने कि 30 वर्षमा दिने कि होइन। यहाँ त तपाईँको चाहिँ हिजो राति गयो भारतबाट एउटा केटी कानमा हालेर ल्यायो, अनि अथवा अर्को कुनै चाइनाबाट वा भुटानबाट वा अमेरिकाबाट भोलि बिहान नागरिकता दियो, पर्सि मङ्सिर 4 गते चुनाव होला अनि चुनावमा लड्न लगायो त्यसलाई। सुनियोजित तरिकाले भारतीय नागरिकहरूलाई जबरजस्त तरिकाले नेपालमा बहुमत देखाएर होइन।
अनि त्यसपछि तपाईँको चाहिँ उनीहरूको मन्त्री सांसदको सङ्ख्या बढी बनाएर अनि तपाईँले त्यो एक मधेस एक प्रदेशको कुरा उठाउन थाले मान्छेहरू, अथवा मधेसलाई के अरे तराई विभागलाई चाहिँ छुट्टै टुक्राइदिउँ भन्न थाले। हो, त्यस्तो अभिव्यक्ति दिनका लागि, त्यस्तो अभिव्यक्ति दिन लगाउनका लागि जबरजस्ती तरिकाले आफ्नो पपुलेसन हाई बनाएर नेपाललाई पनि कालान्तरमा भारतको एउटा अङ्ग बनाउने तरिकाले जुन कन्सेप्ट निर्माण गरिएको छ त्यसको विरोध हो। हामी अङ्गीकृत नागरिकताको विरोध गरिरहेका छैनौँ। दिनुहोस्, एउटा नारीले विवाह गरेर आएर उसका सन्तान जन्मिन्छन्, बालबच्चा जन्मिन्छन्, 10, 12, 15 वर्षका हुन्छन् भने उसलाई अङ्गीकृत नागरिकता दिउँ, नदिउँ भनेको छैन, होइन, उसलाई दिउँ। तर जुन तरिकाले कुनै डेडलाइन नराखेर नागरिकता दिने कुचेष्टा गरियो अथवा संसदबाट पारित गराइयो वा कानुन बनाउन खोजिँदैछ, यो सरासर खेदजनक छ, यो आपत्तिजनक छ। तपाईँ मलाई प्रश्न सोधिराख्नु भएको छ, तपाईँको नागरिकता कति वर्षको उमेरमा बन्यो?
मेरो 16 वर्ष
16 वर्षको उमेरमा तपाईँको नागरिकता बनेको हो नि। तपाईँले त जन्मिएको तेस्रो दिनमा तपाईँलाई नागरिकता दिए हुन्थ्यो नि त, किन नदिएको?
16 वर्षमा अट्यायो।
किन तपाईँलाई 16 वर्ष लाग्यो नागरिकता दिन? जब एउटै देशभित्र हामीले हाम्रो नागरिकता पाउन 16 वर्ष कुरिरहेका छौँ भने, होइन, 16 वर्ष हामीलाई लागेको छ भने एउटा अङ्गीकृत महिला जो बिहे गरेर जानाजान तरिकाले नेपाल आउँछ, त्यो नेपाल आइसकेपछि उसले सुनियोजित तरिकाले नागरिकता पाउँछ भने योभन्दा ठुलो आपत्तिजनक र खेदजनक ज्वलन्त उदाहरण तपाईँ राजेन्द्र महतोलाई हेर्नुहोस्, राजेन्द्र सोढीलाई हेर्नुहोस् है, उहाँले पछि नागरिकता लिनुभयो र त्योभन्दा पछि आफ्नो बुवाको नागरिकता उहाँले दिनुभयो क्या। तिनै सरिता गिरी नेपालकी बुहारी भारतीय छोरी हुन्, नेपालको संसदमा सबै मान्छे लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो भन्दै गर्दा उहाँ एक्लै नेपालको संसदभित्र लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको होइन भनिराख्नु भएको थियो। हो, त्यस्तो मान्छेको बाहुल्यता बढाउनका लागि हो क्या। सामान्य नागरिकलाई नेपालको नागरिकता लिन आवश्यक छैन नि त। नेपालभित्र वंशजका आधारमा आमा बुवाको नागरिकता छ भने कसले रोकेको छ त?
तर छ नि हेमराज सर, तपाईँ यो पङ्क्ति चाहिँ सानो छ क्या, होइन? यो विधेयक चाहिँ राष्ट्रघाती हो भन्ने छन्, तर तपाईँहरूको पङ्क्ति सानो छ।
हो, यो बढ्छ। तपाईँ आज यो भिडियो तपाईँ आफ्नो सोसियल
प्रमुख प्रतिपक्षको दलका नेताहरू, भारतीय सङ्गठनहरू चुप लागेर बसिरहेछन्।
त्यो उहाँहरूले जान्नुपर्ने कुरा हो, उहाँहरूले जान्नुपर्ने कुरा हो। जे जे कुरा राष्ट्रघात हुन्छ नि, जे जे कुरा राष्ट्रघाती हुन्छ नि, त्यो गर्यो भने त्यो पङ्क्ति ठुलो हुन्छ। हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी बेच्ने काङ्ग्रेस एमाले आज यो देशको सबभन्दा ठुलो पार्टी, महाकाली बेच्ने काङ्ग्रेस एमाले आज यो देशको सबभन्दा ठुलो पार्टी, एमसिसी पारित गर्ने काङ्ग्रेस आज सत्ता चलाइरहेछ, अझ एसपीपी पारित गर्न खोज्ने चाहिँ अझ सत्ता चलाइरहेको छ। जसले बढी राष्ट्रघात गर्यो, जसले बढी सिमाना बेच्यो, जसले बढी माटो बेच्यो, त्यो राष्ट्रघाती हुने सिस्टमलाई तोड्नका लागि, जनतालाई बुझाउनका लागि आज हामी यहाँ छौँ र तपाईँहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू किन यहाँ आइराख्नु भएको छ भने यो कुरा गलत हो, युवाहरूको आवाज सुन्नुपर्छ भनेर आइराख्नु भएको छ नि त तपाईँहरू। त्यसकारण राष्ट्रघातीहरूको आँखा बन्द हुन्छन्, राष्ट्रघातीहरू अन्धा हुन्छन्। उनीहरूलाई त के छ भने आज पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणालाई त भारतले तपाईँहरू आगामी चुनावपछि आलो पालो प्रधानमन्त्री बन्नुहोस्, तपाईँहरू प्रधानमन्त्री बनिसक्यो भने तपाईँहरूलाई सजिलै तरिकाले हाम्रा नागरिकलाई नागरिकता पनि दिइदिनुहोस्, अनि तिनीहरूले भोट हाल्ने तपाईँहरूलाई हो भन्ने जुन कन्सेप्ट र अवधारणाका आधारमा उनीहरूले यो सिस्टम बसाए, यो गलत छ भनेको हो नि त। हामीले त नागरिकता पाउनु हुँदैन हामीले भनेनौँ। नेपालभित्र यदि एउटा बच्चा फेला पर्यो है, मैले तपाईँलाई अघि पनि भने, अहिले पनि म त्यही भनिरहेको छु, मानव 20 लाखवटा 16-17 वर्षका केटाहरूलाई नेपालभित्र छोडिदियो होइन। अब उसले भन्छ म नेपालमै जन्मेको हुँ, तर कहाँ जन्मेको हो म थाहा छैन भने, उसले थाहा छैन भनिसकेपछि अब शेरबहादुर देउवा त्यसको बुवा बन्ने रे, आर्जु राणा त्यसकी आमा बन्ने रे, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ त्यसको काका बनेर वंशजका आधारमा नागरिकता दिने रे। यदि नेपालभित्र एउटा बच्चा जन्म्यो, त्यसको आमा बुवाको थाहा पत्ता भएन भने उसलाई अङ्गीकृत नागरिकता दिउँ न, किन वंशजका आधारमा नागरिकता दिनु पर्यो? यो त महत्त्वपूर्ण कुरा हो नि त। तपाईँको नागरिकताको पछाडि वंशज हो क्या। तपाईँ हाम्रो परापूर्वकालदेखि यो ठाउँमा आमा बुवाहरू थिए, त्यसकारण हामीले वंशजका आधारमा नागरिकता प्राप्त गऱ्यौँ। तर तपाईँको चाहिँ यहाँ त खुला सिमाना छ, भिसा लाएर त मान्छे आउँदैन, कि त तपाईँको चाहिँ मेक्सिको जस्तो पर्खा लाल्नु पर्यो, त्यो पनि छैन। र जानाजान तरिकाले चाहिँ एउटा कालखण्डमा तराईको एउटा निर्वाचन क्षेत्रमा 5000 नागरिकता दिदियो भने त भइहाल्यो त, तपाईँको चाहिँ के चाहियो? तपाईँले बुझ्नुभयो नि हो। त्यहीँभित्रको एउटा कुनै मान्छेलाई सुनियोजित तरिकाले मन्त्री प्रधानमन्त्री बनाइन्छ र भोलि चाहिँ नेपाललाई चाहिँ होइन हाम्रो बहुमत बढी छ, अब हामी चाहिँ संविधान संशोधन गरेर नेपाललाई चाहिँ भारतमा मिस्याउँ, सिक्किम जस्तो बनाऊँ, फिजी जस्तो बनाऊँ भन्ने कन्सेप्ट र अवधारणा यसको पछाडि लुकेको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ र यसलाई चाहिँ कम्तीमा पनि खबरदारी गर्नुपर्छ।
यहाँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
होइन, अब भोलि हामी मध्येका कोही राम्रै प्रोफेसर अथवा राम्रै चाहिँ कानुन व्यवसायीहरूले सर्वोच्चमा रिट दर्ज गर्दै हुनुहुन्छ।
तर कतिपयलाई यो आन्दोलन, यो नागरिकता विधेयक कतिपयलाई थाहा छैन नि, होइन?
होइन, मैले तपाईँलाई के भने यो नागरिकता विधेयक भनेको नेपालका नेताहरूले भारतसँग गएर, भारतमा गएर आफ्नो सत्ता जोगाउनका लागि यी तिनै पुष्पकमल दाहाल हुन् जो अस्ति 7 वर्ष भनिरहेका थिए, अङ्गीकृत नागरिकता विवाहित महिलालाई 7 वर्ष लगाउँ भनिरहेका थिए, तर आज चाहिँ एक दिन पनि नाइ भनिरहेका छन्।
कसरी बुझाउनुहुन्छ र आन्दोलनमा आह्वान गर्नु?
भोट ब्याङ्कको रूपमा प्रयोग गर्नका लागि, प्रधानमन्त्री बन्नका लागि भारतीय नागरिकलाई सुनियोजित तरिकाले नेपालभित्र नागरिकता दिने प्रपञ्च सहित ल्याइएको एउटा विधायक हो। भारतीय नागरिकहरूको बहुमत नेपालमा देखाएर तिनीहरूका मान्छे जस्ता 100-150 सांसद नेपालमा बनाएर इन फ्युचर 10, 15, 20 वर्ष पछाडि नेपालको सांसद मार्फतै अब संविधान संशोधन गरेर एउटा भारतको अङ्ग र प्रान्त बनाऊ भन्नका लागि यो नागरिकता विधेयक ल्याइएको हो। होइन भने मैले तपाईँलाई भने एउटा विदेशी महिला नेपालकी तराईकी कुनै एउटा छोरी बिहे गरेर भारतमा गयो भने 7 वर्ष लाग्छ क्या नागरिकता लिन, उसलाई अङ्गीकृत नागरिकता लिन 7 वर्ष। आज सोनिया गान्धीको पनि अङ्गीकृत नागरिकता छ भारतमा, त्यही भएर उनी भारतको प्रधानमन्त्री अहिलेसम्म बन्न सकिरहेकी छैनन्। सोनिया गान्धी जस्तो एउटा गान्धी परिवार काङ्ग्रेस आइकी सर्वोच्च नेताको अङ्गीकृत नागरिकता छ भने भारतीय कुनै अब त्यहीकै लागि बनाइएको हो नि त यो नागरिकता त। एउटा नागरिकलाई नेपाल ल्याउने बित्तिकै उहाँ मण्डपमा सिन्दुर हाल्ने बित्तिकै दोस्रो दिन तपाईँको चाहिने नागरिकता दिने प्रचलन जुन सिस्टम छ यो गलत छ, यो खेदजनक छ भने मैले अर्को तपाईँको चाहिने जनताले बुझ्नुपर्ने कुरा के हो भने यदि एउटा मान्छेको आमा बुवा पत्ता लागेन भने के गर्ने त? आमा बुवा पत्ता लागेन भने उसलाई अङ्गीकृत नागरिकता दिने हो नि त। आमा बुवा पत्ता नलाग्यो भने ऊ कसरी वंशजको आधारमा उसले नागरिकता पायो भन्नुहोस् न त। कि त त्यसको बाउ देउवा हो भन्नु पर्यो, आमा आर्जु हो भन्नु पर्यो, काका छविलाल हो भन्नु पर्यो। त्यसकारण नेपाललाई चाहिँ कालान्तरमा भारतको एउटा प्रान्त बनाउने गरी जुन तरिकाले नागरिकता विधेयक ल्याएको छ यो खेदजनक छ, यो आपत्तिजनक छ, यसलाई चाहिँ खारेज गरिनुपर्छ।
धेरै धेरै
धन्यवाद, नमस्ते।
सर, स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पनि पाउँ।
म राजानन्द माण्डव्य, राष्ट्रिय पोसाक तथा राष्ट्रिय झन्डा दिवसको संस्थापक र यति बेला तपाईँको स्वतन्त्र नागरिक, गएको स्थानीय तहमा स्वतन्त्र मेयरको उम्मेदवार पनि, उपविजेता।
जस्तो आज माइतीघरमा उपस्थित हुनुहुन्छ, खास के का लागि उपस्थित हुनुहुन्छ?
यो त सबै सर्वविदितै छ। हिजो चाहिँ संसदबाट बहुमतले नागरिकता विधेयक 2079लाई पारित गर्यो र त्यो नागरिकता विधेयकका केही क्लजहरू र त्यो नागरिकता विधेयकसँग उठेका मुद्दाहरू चाहिँ राष्ट्रघाती मुद्दाहरू हुन् र ती राष्ट्रघाती मुद्दाहरूले निकट भविष्यमा नै नेपाललाई फिजी तथा सिक्किमीकरण गराउँछ भन्ने देखिए पछाडि चाहिँ हामी लामो समयदेखि सङ्घर्षमा थियौँ। राज्यले जबरजस्ती रूपमा तपाईँको चाहिँ आफ्ना योजनाहरू, आफ्ना मुद्दाहरू लादेको अवस्थाले त्यसकै विरुद्धमा आज हामी यहाँ उभिएका छौँ।
जस्तो यो नागरिकताको विषय चाहिँ धेरैसम्म पेचिलो भएर बस्यो, अहिले आएर संसद पारित भयो। योमा चाहिँ जस्तो अहिले भर्खरै मात्रै इन्डियामा जानुभयो प्रचण्ड, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड र प्रधानमन्त्रीकी श्रीमती आरजु राणा देउवा जानुभयो। यो कहीँ न कहीँ त्यो चलखेल बुझ्न सकिन्छ?
यो पक्कै पनि बुझ्न सकिन्छ, किनभने एउटा कुरा त रुलिङ पार्टीमा बसेको जुन पार्टी हुन्छ, जुन गठबन्धनमा चलिरहेको छ, त्यो गठबन्धन पार्टीका दुई दुईवटा तपाईँको चाहिँ आरजु राणा यति बेला के तपाईँको चाहिँ के अरे शेरबहादुरको श्रीमती मात्र होइन के, उनी शेरबहादुर त्यो शेरबहादुर हो जुन शेरबहादुर अहिले तपाईँको चाहिँ रुलिङ पार्टीको सभापति मात्र नभइकन तपाईँको चाहिँ प्रधानमन्त्री पनि छन् र उनको श्रीमती तपाईँको चाहिँ सांसद पनि हुन्। भने पछाडि एउटा संसद, एउटा पार्टीको तपाईँको चाहिँ अध्यक्ष होइन, सत्तासीन पार्टी हो नि त प्रचण्ड। भनेपछि प्रचण्ड जस्तो मान्छे गएर त्यहाँ गएर विभिन्न खालका कुराहरू गरेर अनि आउने बित्तिकै तपाईँको चाहिँ नागरिकता विधेयकलाई तपाईँको चाहिँ अगाडि बढाएर यो गर्नु भनेको त पक्कै पनि यो भारतसँग तपाईँको चाहिँ हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने खालका जुन कुराहरू आइरहेका छन् त्यसैलाई टेकेर तपाईँको चाहिँ यो गरियो। यो चाहिँ तपाईँको चाहिँ एकदमै शङ्कास्पद पनि छ र वास्तवमा भएको पनि त्यही नै हो। हामी भारत निकटस्थ भएर भारतसँग सम्बन्ध बचाउनको लागि हामीले यो आन्दोलन गरेको जस्तो मलाई लाग्छ।
जस्तो अङ्गीकृत नागरिकले यत्रो वर्ष यहाँ बसिसकेको चाहिँ नागरिकता पाउनु पर्ने होइन र?
होइन, नागरिकता किन पाउने? पहिले सबभन्दा पहिले तपाईँ चाहिँ विदेशमा पनि त तपाईँको चाहिँ हामी विदेश गयौँ भने हाम्रा अस्ट्रेलिया, अमेरिका हाम्रा नेपालीहरू गएका छन्, त्यहाँ पहिले तपाईँको चाहिँ धेरै वर्ष लगाएर पिआर प्राप्त हुन्छ, पर्मानेन्ट रेसिडेन्सी प्राप्त हुन्छ। पिआर प्राप्त हुनु र तपाईँको चाहिँ नागरिकता प्राप्त हुनु फरक कुरा हो नि त, सिटिजनसिप फरक कुरा हो। सिटिजनसिप भन्दा पनि तपाईँको चाहिँ अब भोटिङ राइट्स हुनु अझ अलग्गै कुरा हो नि त, होइन? तपाईँ हामी हेर्न सक्छौँ त, तपाईँको चाहिँ महेन्द्र चौधरीले तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ प्लानिङ गरेर इन्डियनहरू गएर लास्टमा फिजीमा त ऊ प्रधानमन्त्री भयो त, होइन? तपाईँको चाहिँ हामीले बारम्बार के भनिरहेका छौँ, फिजीकरण फिजीकरण भनेको के हो त? फिजीकरण भनेको त भन्दाखेरि भोलि भारतीयहरू आएर नेपालमा आएर नेपाललाई तपाईँको चलाउने, नेपालमा तपाईँको चाहिँ प्रधानमन्त्री हुने, नेपालको राष्ट्रपति हुने, त्यो त सम्भावना देखियो नि त। हो, त्यो रोक्नको लागि, सिक्किमकरण रोक्नको लागि, फिजीकरण रोक्नको लागि चाहिँ यो नागरिकता भन्ने चिजलाई रोक्नुपर्छ। किनभने यो नागरिकता भन्ने चिज नेपालको सार्वभौम सत्तासँग जोडिन्छ र तत्कालै तपाईँको चाहिँ यसले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष अहिले असर नगरे पनि निकट भविष्यमा ठुलो असर पर्नेवाला छ।
तर विधेयकहरूमा चाहिँ ठ्याक्कै यस्ता राष्ट्रवादी विधेयकहरू आउँछन्, नागरिकता विधेयक आयो, एमसिसी विधेयक आयो, यसमा चाहिँ विरोध गर्ने पङ्क्ति चाहिँ थोरै मात्र छन् क्या, दुई चारजना छन् देखिन्छन्, तर सरकारमा रहेकाले चाहिँ तपाईँहरूको कुनै पनि माग सुनाइ नगरेर उनीहरूले पास गर्छ।
यी बिकेका छन्, सुन्नुहोस्, यी बिकेका छन्, यी बिकेका छन्, अरू केही नभनौँ, यति मात्र भनौँ, यिनीहरू बिकेका छन्। नेपालको राजनीति अस्थिर हुनुको कारण इन्डिया र चाइना अमेरिकासम्मको तपाईँको चाहिँ चलखेल हो। यो चलखेल कसरी हुन्छ त भन्दाखेरि नेपाल निकट भविष्यमा यो देश विश्वकै सबैभन्दा सुन्दर शान्त देश हो नि त, होइन? सुन्दर शान्त देश हो, होइन? हिमालयको देश हो, होइन? विश्वको सगरमाथा भएको देश हो भनेपछि यो देशलाई कुनै पनि हालतमा कब्जा गर्नुपर्छ र यो देशलाई कब्जा गरिसके पछाडि भोलिको दिनमा चाहिँ इन्डियाको त नितान्त यो देशलाई आफ्नो हातमा पार्ने यो बारम्बार हामीले देखेकै छौँ, होइन? इन्डियाको त देखेकै छौँ, विभिन्न फिल्महरूमा समेत विभिन्न डकुमेन्ट्रीमा समेत चाहिँ यो चाहिँ नेपाल चाहिँ इन्डियाको एउटा पार्ट हो भनेर देखाइरहेको छ भनेपछि यिनीहरू नेपाललाई छुट्टै देश हो भन्ने पक्षमै छैनन्। त्यो भएर नेपाललाई जति सक्दो चाँडो फिजी गराउने, नेपाललाई जति सक्दो चाँडो तपाईँ चाहिँ सिक्किमकरण गराउने यिनीहरूको लक्ष्य छ। त्यसमा हामी अडेग हुनुपर्छ। आम जनताले ढिला बुझे तर तपाईँको चाहिँ बुझ्नुपर्छ, हामी अगाडि तपाईँको चाहिँ रोकिनु हुँदैन र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
आन्दोलन कसरी अगाडि बढ्नुहुन्छ? अब पारित भइसक्यो,
आज हामी यहाँ तपाईँको चाहिँ यी नागरिकता विधेयक खारेज गर भनेर हामीले भनेका छौँ। आज हामी भर्खरै तपाईँको चाहिँ नागरिकता विधेयकलाई तपाईँ चाहिँ आगो लगाउँछौँ त्यहाँनिर नागरिकता विधेयकलाई, र हामी भोलि त्यस्तै पराउने हामी नेपाली नागरिकतालाई पनि आगो लगाउने प्लानिङमा छौँ। अब हाम्रो नागरिकताकै अस्तित्व नरहने भइसकेपछि त्यो नागरिकता राखेर के गर्ने? मैले त आजै जलाउँ भनेको साथीहरूलाई, मैले त नागरिकता पनि बोकेर आएको छु, होइन?
आफ्नो नागरिकता चलाउनु।
नागरिकता जलाउने, यो देशको जब नागरिकताको अस्तित्वै छैन भने त्यो नागरिकता किन राख्ने भन्ने खालको हाम्रो लक्ष्य हो।
तर यो तपाईँहरूको पङ्क्ति चाहिँ सानो छ क्या, यो आन्दोलनमा चाहिँ खासै प्रभाव पार्दैन।
राष्ट्रवादी पङ्क्ति जहिले पनि थोरै हुन्छ, राष्ट्रवादी पङ्क्ति हो यो। किनभने यो त तपाईँको चाहिँ पार्टी छोडेको होइन। अब पार्टी कसरी हुन्छ? बहुमतले तपाईँ चाहिँ संसदमा बसेर पार्टी ऊ चाहिँ यो विधेयक पारित गरिरहेछ भनेपछि उसको त माथिदेखि तलसम्म तपाईँ चाहिँ रुलिङ भइरहेछ नि त। ए नजा है खबरदार, हामीले गरे हो भन्छ नि त। कङ्ग्रेसी यहाँ आउँछ त आज? आउँदैन नि त। गठबन्धनको कोही आउँछ त? प्रचण्डको कोही मान्छे आउँछ यहाँ? माओवादी आउँदैन नि त। भनेर जो आउँछ स्वतन्त्र नागरिक आउने हो। यति नागरिक पनि आएका छन्, बोलेका छन्, ठुलो
तर स्वतन्त्र नागरिक हामी थोरै मात्रै देख्छौँ। यो चाहिँ यो जमात कहिले बढेर चाहिँ तपाईँहरूको माग सुनवाई कहिले हुन्छ?
यस्तो नै यो जमात बढ्छ। कोही कस्तो खालको जमात हुन्छ भन्दाखेरि तपाईँको चाहिँ झ्याम्म सिस्नु नलाइकन आथा नभन्ने खालको जमात हुन्छ। त्यो जमात नेपालमा बढी भएको हो, होइन? हामी निरन्तर लागिरहनुपर्छ। कति साथीहरू यहाँ आउन चाहिँ यो त हामीले तत्कालीन पनि गऱ्यौँ नि त, इमर्जेन्सी गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सबैलाई हम्बल रिक्वेस्ट के हो भने हामी इन्डिया जाँदाखेरि चाहिँ 7 वर्ष कुर्नुपर्ने, उनीहरू चाहिँ बे गरेर आएकै भोलिपल्ट पाइने भन्ने खालको एउटा कुरा छ, क्लज छ। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ आएका मानिसहरू जो वंशाणु होइनन् तै पनि पाउँछ भन्ने खालको क्लजहरू छन्। यसले भोलि बिहान निकट भविष्यमा यो देशलाई जति सक्दो चाँडो फिजीकरण गर्छ। यसमा चाहिँ हाम्रो तपाईँको चाहिँ विनम्र अनुरोध छ, यो रोकिनुपर्छ, सबैजना जाग्न आवश्यक छ। एमसिसी एसपिपी जस्तै तपाईँको चाहिँ भोलिको दिनमा गएर यसले ठुलो तपाईँको चाहिँ नेपाललाई चाहिँ असर गर्नेछ भन्ने देखेको छु।
अलिकति यो अन्तिममा यो एमसिसी एसपिसीसँग यो नागरिकता विधेयक के कनेक्सन छ भन्ने कसरी
होइन, यसरी जोडिन्छ भन्दा पनि जोडिन्छ नि, किन जोडिँदैन भने हामी त अहिले भारत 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 भनिरहेका छौँ नि त। भोलि बिहान अमेरिकन कसैसँग बिहे गर्यो नेपालीले भने पनि आउने बित्तिकै त नागरिकता पाउने भयो नि त, होइन? यो त अमेरिका मात्र होइन, विश्वको जुनसुकै कुनामा बिहे गरेर ल्याउने बित्तिकै चाहिँ पाउने भयो भन्ने बित्तिकै हामी इन्डिया इन्डिया मात्र हेरिरहेका छौँ, इन्डिया मात्र होइन, यसले प्रत्यक्ष असर एमसिसी एसपिपीमा पनि गएर जोडिन्छ, मलाई त्यस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै।
अवस्था छ, यिनीहरूले यो फिर्ता हुन्छ हुँदैन तपाईँहरूलाई के लाग्छ? र तपाईँहरूले आज यो विधेयकलाई तपाईँहरूले जसरी जलाइराख्नु भएको छ, यो साँच्चै जल्छ कि जल्दैन?
यो राष्ट्रिय सभा योभन्दा माथि बाँकी छ। तपाईँ हामीले इन्दिरा गान्धीको पालाको सिक्किमलाई हेर्नुपर्ने हुन्छ क्या। जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किमलाई भारतमा विलय गराए। 1970मा जब फिजी भन्ने एउटा देश थियो, त्यो देश स्वतन्त्र भइसकेपछि, विशेषतया ब्रिटेनबाट स्वतन्त्र भइसकेपछि जुन तरिकाले त्यहाँ इन्डियन नागरिकहरू थिए र बिस्तारै बिस्तारै व्यापार व्यवसाय गर्ने नाममा विभिन्न बहानामा चाहिँ त्यहाँ मान्छेहरू पठाइयो, इन्डियन मान्छेहरूलाई त्यहाँ पठाइयो र पछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँका आदिवासीहरूलाई साइड लाउँदै इन्डियनहरू जसरी फिजीमा हाबी भए र पछि 9-10 वर्षको लामो त्यो फिजीका स्थायी बासिन्दा र बाहिरका नागरिकहरू बिचको कन्फ्लिक्ट पश्चात चाहिँ एउटा चुनाव भयो। चुनाव भइसकेपछि इन्डियन मुलका एकजना महेन्द्र चौधरी नामक मान्छेले चाहिँ 37 सिट ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिने त्यहाँको सत्ता चलाउनु भयो, त्यहाँको प्रधानमन्त्री हुनुभयो। पछि त्यहाँको सेनाले त्यसको 8-10 वर्षपछि चाहिँ सङ्घर्ष गरी गरी महेन्द्र चौधरीलाई चाहिँ त्यहाँबाट हटायो। र आजको डेटमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी छौँ, हाम्रो देशको कुनै पनि छोरी मान्छे यदि यहीँ भारतमा विवाह गएर गयो भने नागरिकता लिनका लागि 7 वर्ष पर्खिनुपर्छ। तपाईँ हाम्रो हेरौँ, नागरिकता पाउने उमेर अथवा वैचारिक रूपमा हामी बलियो हुँदैनौँ भन्ने होला, तर तपाईँ हामी पत्रकार छौँ, हामी जति पनि जना हेरिरहेका छौँ, 17 वर्ष 16 वर्ष नपुगेर हामी नागरिकता पाउँदैनौँ हाम्रै देशभित्र हामी। तर इन्डियाबाट कसैले बिहे गरेको भोलिपल्ट, आज बिहे गर्यो भोलिपल्ट ऊ नेपाल आउँछ र उसले नेपालको नागरिकता पाउँछ। र नेपालमा यदि कोही बच्चाहरू त्यस्ता भेटिए जसको आमा बुवा यदि पत्ता लागेन अथवा थाहा भएन भने वंशजको आधारमा नागरिकता दिने भन्यो। तपाईँ हामीलाई थाहा छ नि वंशजको आधारमा के कारणले नागरिकता दिइन्छ र एउटा आमा बुवा पत्ता नलागेको मान्छेलाई वंशजको आधारमा किन नागरिकता दिने? र मैले तपाईँलाई हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, यदि यस्तो हो भने बिहारबाट 10 लाख, उत्तर प्रदेशबाट 10 लाख बालबालिका नेपाल छोडौँ, त्यो बालबालिकाको आमा बुवा कोही पनि हुँदैन, त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिने पुष्पकमल के अरे शेरबहादुर देउबाले वंशजका आधारमा तिनीहरूलाई नागरिकता दिने भए। अस्ति मात्रै पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा तपाईँको चाहिने भारतमा भेटघाट गर्यो। भारतमा भेट गरेर आएको 4 दिन बितेको छैन, नेपालमा नागरिकता विधेयक पास भयो। आलो पालो प्रधानमन्त्रीको सिस्टम र आलो पालो प्रधानमन्त्री हुने कुरा उनीहरूले गरिरहेका छन्। कसैको प्रधानमन्त्रीको पदमा टोकरीमा नागरिकता बेच्न मिल्छ? नागरिकता भनेको त्यति सजिलो कुरा दिने हो? संसारको कुन चाहिँ देशले चाहिँ आज नागरिकता बाँडिरहेको छ? तपाईँ हामी अमेरिकाको पिआर हेरौँ, तपाईँ हामी अस्ट्रेलियाको कुरा हेरौँ, यहीँनिर भारत, बङ्गलादेश, भुटान, चाइनाको कुरा हेरौँ, त्यहाँ पनि उनीहरूले 5 वर्ष 7 वर्ष विवाह गरिसकेपछि नागरिकता लिनका लागि ऊ योग्य हो कि होइन भन्ने कुरा थाहा हुन्छ। यही संसदमा छन् राजेन्द्र महतो जस्ता मान्छेहरू जसले आफूले नागरिकता लिइसकेपछि आफ्नो बुवाको नागरिकता दिएका मान्छेहरू। अझ कति लाख नागरिकलाई चाहिँ आज नागरिकता बाँड्न खोजेको हो। र काङ्ग्रेस र माओवादीले चाहिँ तपाईँको चाहिने ती नागरिकहरू बिहार, उत्तर प्रदेश, दार्जिलिङ अथवा तपाईँको चाहिने यहाँ उत्तराखण्ड कहाँबाट नागरिक ल्याएर चाहिँ तपाईँको चाहिने चुनाव जित्न खोजेको हो। त्यसकारण नेपाललाई जाना जान्ता जसरी फिजीकरण गर्ने तरिकाले नागरिकता विधेयक ल्याएको छ, यो मान्य हुने छैन। राष्ट्रिय सभाका सदस्यहरूले पनि सचेत हुनुपर्ने आवश्यकता छ। अघिल्लोचोटि तपाईँले हेर्नुभयो, हामी एउटा चाहिँ यो नभन्नुपर्ने कुरा हुनसक्छ, तर 58 सालमा त्योभन्दा अगाडि राजा वीरेन्द्रले जुन तरिकाले नागरिक विधेयक रोक्नुभएको थियो, त्यहाँ उनको हत्या गरिएको कुरा पनि यहाँ अहिले यता कता बाहिर आइरहेको छ। तपाईँ हेर्नुहोला, जब जब राष्ट्रियताका कुरा हुन्छन् यिनीहरूले कौडीको भाउमा नागरिकता बाँडिरहेका छन्। र नेपाललाई फिजीकरण, एउटा चाहिँ सिक्किमीकरण हुनका लागि, रोक्नका लागि तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यो हरेक नागरिकले सोच्नुपर्ने हुन्छ। र हामीले आज नागरिकता विधेयक जलाएका छौँ। यदि नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्ने कोसिस गर्यो र राष्ट्रपतिले पनि यसमा चाहिँ लालमोहर ठोक्ने प्रयास गर्यो भने सिंहदरबार र बालुवाटारभित्र बसेर नेपालको राजनीतिलाई धुम्ल्याइरहेका र भारतमा गएर सत्ताका लागि समझदार गरेर आएका, लिपुलेख लिम्पियाधुरा कालापानीलाई बेच्छौँ भनेर आएकाहरूलाई कठालोमा समातेर सडकमा ल्याएर कुट्ने दिन आउनेछ। यो कुरा तपाईँहरूले जान्न आवश्यक छ। यसो भन्दा अतिशयोक्ति लाग्ला, यो कसरी हुन्छ, यो त हुँदै नहुने कुरा हो भन्नु होला। 2 दिन अगाडि मात्रै, आजको एक हप्ता अगाडि मात्रै श्रीलङ्काको राष्ट्रपति भागेर आज संसारको कुन दुलामा लुकेका छन् तपाईँ हामी कसैलाई थाहा छैन। र यिनीहरूले जनतालाई जबरजस्त तरिकाले आफ्नो सत्ताका लागि, कुर्सीका लागि, आफ्नो चाहिँ पावरका लागि यदि नागरिकता जस्तो एउटा चाहिँ संवेदनशील विषयमा नेपालको जस्तो अझ जटिल भूराजनीतिक खुला सिमाना, तपाईँको चाहिने रोटीबेटीको सम्बन्ध भन्दै यहाँ वारी पनि नागरिकता लिने, पारी पनि नागरिकता लिने जुन सिस्टम छ त्यो गलत छ। यसलाई चाहिँ सच्याउन आवश्यक छ र नेपालको आम नागरिकले यसको पक्षमा चाहिँ आवाज उठाउन आवश्यक छ। धन्यवाद। साथीहरूले आफ्ना कुरा।
पुण्यजी।